Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले एकदमै बेसिक वर्डहरूको प्र्याक्टिस गर्नेछौँ। अंग्रेजी बोल्नको लागि, अंग्रेजीमा वाक्य बनाउनको लागि चाहिँ हामीले वर्डहरूको जान्नु एकदमै आवश्यक छ। जब तपाईँ बेसिकबाट अंग्रेजी बोल्न चाहनुहुन्छ वा सिक्दै हुनुहुन्छ भने तपाईले यस्ता वर्डहरू जान्नु एकदमै आवश्यक छ, किनकि सुरुमा हामीले एकदमै बेसिकबाट जिरो लेभलबाट नै सिक्छौँ, हैन? सो तपाईले एकदम बेसिक जिरो लेभलबाट तपाईँ सिक्दै हुनुहुन्छ भने तपाईले यी शब्दहरूको अर्थ र यसलाई कसरी प्रयोग गर्ने त वाक्यमा त्यो जान्नु एकदमै आवश्यक छ। ओके, सो आजको भिडियोमा तपाईले यी वाक्यहरूसँगै यस्ता शब्दहरूको प्रयोग जान्नुहुनेछ। सो भिडियोलाई तपाईँ अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ this. This भनेको यो, यो भनेर भन्नुहुन्छ नि, यो मेरो घर हो, यो मेरो गाडी हो, हैन, यो मेरो बुक हो। यो भनेर तपाईले कसैलाई केही बताउँदै हुनुहुन्छ, हैन, यो मेरो भाइ हो भनेर, यो मेरो बहिनी हो भनेर, हैन, बताउनुहुन्छ नि। एकदमै नजिकको तपाईदेखि एकदमै नियर छ, छोएर तपाईले बताउन सक्नुहुन्छ, हैन। त्यति बेला तपाईले चाहिँ यो भनेर बोल्नुहुन्छ, दिसको प्रयोग गर्ने, this. Okay, जस्तो तपाईले बोल्नु पर्यो यो एउटा कार हो, this is a car. तपाईले कारलाई टच गरेर भन्दै हुनुहुन्छ यो कार हो बताउँदै हुनुहुन्छ। So this is a car. तपाईले फेरि यो मेरो कार हो भन्नु पर्यो भने this is my car, हैन। त्यस्तै यो मेरो घर हो, this is my house, this is my house, हैन। यो मेरो बहिनी हो, this is my sister, this is my brother, हैन। यसै गरी तपाईले यो भनेर जति पनि नेपालीमा बोल्नुहुन्छ नि, सो त्यति बेला अंग्रेजीमा के हुन्छ त्यसको अर्थ this हुन्छ। तपाई नजिकको वस्तुलाई देखाउँदै हुनुहुन्छ, टच गरेर बताउँदै हुनुहुन्छ भने दिसको प्रयोग गर्ने। ओके, नजिकको लागि this. अब टाढा बताउनु पर्यो, तपाई भन्दा कुनै वस्तु अब केही तपाईँ भन्दा पारीपट्टि छ, पारी छ भने त्यो भन्नुहुन्छ नि, ऊ त्यो चाहिँ के हो त, त्यो मेरो घर हो, त्यो कार हो, हैन, त्यो मेरो दाई हो, यसरी बताउनुहुन्छ नि। सो त्यो भनेर बोल्नु पर्यो भने चाहिँ द्याटको प्रयोग गर्ने, THAT that. जस्तै यसलाई भनौँ, त्यो एउटा कार हो, that is a car. त्यो मेरो घर हो, हैन, तपाईँ कसैलाई चाहिँ टाढाबाट बताउँदै हुनुहुन्छ त्यो मेरो घर हो भनेर। So that is my house, that is my house, यसरी। ओके, सो अर्को छ these. These भनेको यी, यी भनेर पनि त हामी बोल्छौँ नि, हैन। These भनेको यी गाडीहरू हुन्, यी घरहरू हुन्, हैन, यी मेरा भाइ बहिनीहरू हुन्, यी के हुन् त विद्यार्थीहरू हुन्। यसरी तपाईँ धेरैलाई बताउनु पर्यो, नजिककोलाई एकदमै धेरैकोलाई तपाईँ एकदम नजिक भएर बताउनु पर्यो, तर के त धेरैलाई। एउटाको लागि तपाईँले दिसको प्रयोग गर्नुहुन्छ, तर तपाईँले धेरैलाई बताउनु पर्यो भने चाहिँ दिजको प्रयोग गर्ने। ओके, यी कारहरू हुन्, these are cars, these are cars. Okay, त्यस्तै ती कारहरू हुन्, धेरैलाई बताउनु पर्यो तर टाढाको लागि चाहिँ। एउटाको लागि द्याटको प्रयोग गर्यो त्यो भनेर, हैन। अब ती भन्न तपाईँ धेरैलाई बोल्नु पर्यो, ती कारहरू हुन्, ती घरहरू हुन्, ती विद्यार्थीहरू हुन्, हैन। यसरी तपाईँले धेरैलाई बताउनु पर्यो भने चाहिँ दोजको प्रयोग गर्ने। ओके, जस्तो ती कारहरू हुन्, those are cars, धेरै कार छन् त्यहाँ, ती कारहरू हुन् बोल्नु पर्यो, those are cars, those are cars. Okay, त्यस्तै अर्को छ there. There भनेको उनीहरूको, there उनीहरूको, जुन तपाईँ कुनै मानिसहरूको लागि चाहिँ बोल्दै हुनुहुन्छ, मानिसको लागि धेरै छन् त्यहाँ, त्यति बेला त उनीहरूको भनेर कुनै वस्तु तपाईँले बोल्नु पर्यो भने चाहिँ उनीहरू भनेर बोल्दाखेरि चाहिँ उनीहरू वा तिनीहरूको भनेर चाहिँ। मसँग उनीहरूको मोबाइल छ, I have their mobile, I have their mobile, मसँग उनीहरूको मोबाइल छ, I have their mobile. Okay, त्यस्तै अर्को छ there. There भनेको के त फेरि यो त्यहाँ, कुनै ठाउँ त्यहाँ भनेर बताउनु पर्यो भने चाहिँ लोकेसन, हैन, ठाउँ त्यहाँ, म त्यहाँ जान्छु, म त्यहाँ गएको थिएँ, हैन, हामी त्यहाँ भेटौँला बोल्छौँ नि। सो देयरको प्रयोग गर्ने चाहिँ त्यहाँको लागि। सो म त्यहाँ जाने छैन, I will not go there. म त्यहाँ जानेछु, I will go there. म जान्न, म त्यहाँ जाँदै छैन भन्नु पर्यो भने चाहिँ I will not go there. Okay, अर्को छ अल। अल भनेको सबै, सबैलाई भनेर बोल्नु पर्यो भने, हैन, तपाईँले सबै ठिक छन् हैन, अल is good हैन, यसरी बोल्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर म तपाईँको सबै भिडियोहरू हेर्छु हैन, म तपाईँका सबै भिडियोलाई सेयर गर्छु, तपाईँले बोल्नुहुन्छ नि हैन, सबै भनेर बोल्नु, समग्र सबै भनेर बोल्नु पर्यो। जस्तो म तपाईँका सबै भिडियोहरू सेयर गर्नेछु, I will share all your videos, I will share all your videos. Okay, मलाई तपाईँको सबै भिडियो राम्रो लाग्छ, सो त्यही भएर के गर्छु त तपाईँका सबै भिडियो सेयर गर्छु हैन, सबै भनेर बोल्नु पर्यो भने चाहिँ। Okay, all. Entire, entire भनेको पुरै वा सम्पूर्ण, होल भनिन्छ नि, होल। त्यस्तै के त इन्टायर भनेको नि सम्पूर्ण, पुरै। मैले पुरै चलचित्र हेरेको छु, के त पुरै चलचित्र हेरेको छु। I have watched entire movie, I have watched entire movie. Okay, मैले पुरै चलचित्र हेरेको छु, I have watched entire movie. Okay, अर्को छ सम। सम भनेको केही, केही हैन, केही भनेर बोल्नु पर्यो, केही। जस्तो इक्जाम्पल हेरौँ, म केही दिनपछि आउनेछु, I will come after some days, I will come after some days. म केही दिनपछि आउनेछु, I will come after some days. Okay, अर्को छ मच। मच भनेको धेरै, धेरै के त धेरै एकदम के हो यो कति बेला परेको भने जब तपाईँ यसमा चाहिँ धेरै, अब कति भनेर तपाईँले काउन्ट गर्न सक्नुहुन्न हैन, धेरै भनिन्छ, तर यसमा चाहिँ हामीले 1 2 3 भनेर चाहिँ के गर्न सकिन्न त, काउन्ट गर्न सकिँदैन। सो गर्न सकिँदैन भने त्यति बेला चाहिँ मचको प्रयोग गर्ने। म धेरै पानी पिउने छु, I will drink much water, I will drink much water. Many, मेनीको पनि अर्थ के हुन्छ त धेरै। मचको प्रयोग गर्न सकिँदैन, अनकाउन्टेबल हुन्छ। मेनीको प्रयोग चाहिँ के हुन्छ, काउन्टेबल प्रयोग हुन्छ, के त गर्न सकिन्छ, 1 2 3 हैन, यसरी तपाईँले गर्न सक्नुहुन्छ। त्यति बेला तपाईँले मेनीको प्रयोग गर्ने। जहाँ गर्न 1 2 3 भनेर गर्न मिल्दैन त्यति बेला मचको प्रयोग गर्ने हैन। जब तपाईँले 1 2 3 भनेर चाहिँ बोल्न सक्नुहुन्छ त्यति बेला तपाईँले मेनीको प्रयोग गर्ने। जस्तो 1 केजी 2 केजी हैन, 1 लिटर 2 लिटर यसरी चाहिँ। ओके, जस्तो इक्जाम्पल हेरौँ, मसँग धेरै मोबाइल छन्, I have many mobiles. Mobile हामीले गर्न सक्छौँ नि, एउटा दुईटा तिनवटा भनेर मोबाइल गर्न सक्छौँ हैन। So I have many mobiles. Few, few भनेको थोरै, थोरै, केही कतिपय भन्न खोजेको। मसँग थोरै लुगा छन्, I have few clothes, I have few clothes. मसँग थोरै लुगा छन्, I have few clothes. More, more भनेको अझै, म अझै यो गर्छु हैन, म अझै लिन्छु, अझै अरू अथवा थप भन्न खोजेको। ओके, मोर जस्तो म अझै पानी पिउने छु हैन, म थप पानी पिउँछु, म अरू पानी पिउँछु। तर पानी पनि पिउन तपाईँले अझै भनेर बोल्नु, अझै पिउँछु भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ। So I will drink more water, I will drink more water. Okay, अर्को छ बिसाइड्स। बिसाइड्स भनेको यस बाहेक अथवा यसको अतिरिक्त, यस बाहेक अथवा अलावा भन्ने चाहिँ यसको अलावा हैन, यसको अतिरिक्त, यसको अलावा यो पनि छ अनि यो बाहेक त यो पनि छ भन्न खोजेको। बिसाइड्सको प्रयोग चाहिँ त्यति बेला गर्ने, यसको अतिरिक्त वा यस बाहेक अलावा भन्न। जस्तो इक्जाम्पल हेरौँ, मसँग स्यामसङको अलावा हैन, स्यामसङ पनि छ तर के छ धेरै कम्पनीका अनि पनि मोबाइल छन्, स्यामसङसँगै के त अरू कम्पनीका पनि मोबाइल छन् भन्न खोजेको। ओके, स्यामसङको पनि छ, यसको अतिरिक्त, यसको अलावा, यस बाहेक धेरै कम्पनीका पनि मोबाइल छन्। Beside Samsung I have mobile of many company. Beside Samsung I have mobiles of many company. मसँग स्यामसङको अलावा, स्यामसङको अतिरिक्त धेरै कम्पनीका पनि मोबाइल छन् बोल्नु पर्यो भने चाहिँ। ओके, बिसाइड्सको प्रयोग गर्ने। देयरफोर, देयरफोर भनेको त्यसैले वा त्यसकारण, त्यसैले वा त्यसकारण, कुनै रिजन देखाउनु पर्यो। म त्यहाँ आज गइनँ हैन, पानी परेको थियो त्यसैले म त्यहाँ आज गइनँ हैन, त्यसकारण चाहिँ म जान सकिनँ हैन, यसरी चाहिँ कुनै कारण बताउनु पर्यो भने चाहिँ। जस्तो आज पानी परिरहेको छ त्यसैले म अफिस गइनँ, त्यसकारण म अफिस गइनँ। पानी परेको कारणले तपाईँ के त अफिस जान पाउनु भएन। पानी परेकाले चाहिँ अफिस गइनँ भने चाहिँ यसरी कारण देखाउनु पर्यो भने जस्तो it's raining today, therefore I didn't go to office. It is raining today, therefore I didn't go to office. Okay, अर्को छ अदर। अदर भनेको अर्को वा अन्य, अदर। म अर्को मोबाइल किन्नेछु। I will buy other mobile. I will buy other mobile. म अर्को मोबाइल किन्नेछु। I will buy other mobile. Another. Another भनेको अर्को, एउटा त्यस्तै अर्को, हैन? त्यहीसँग एउटै कम्पनीको तपाईँले त्यस्तै अर्को भनेर बोल्नु पर्यो भने चाहिँ, सिमिलर टाइपको तपाईँले बोल्नु पर्यो भने चाहिँ अनदरको प्रयोग गर्ने। अदर भनेको के त फरक फरक टाइपको चाहिँ भन्नु पर्यो भने चाहिँ, हैन? सो अनदर भनेको त्यस्तै टाइपको अरू पनि भन्न खोजेको। ओके, जस्तो म अर्को एउटा मोबाइल किन्नेछु। I will purchase another mobile. तपाईँसँग एउटा कम्पनीको मोबाइल छ, तपाईँले त्यस्तै अर्को पनि किन्नेछु भनेर बोल्नु पर्यो भने चाहिँ, okay, I will purchase another mobile. Some other. Some other भनेको अरू, कुनै अरू, हैन? कुनै अरू भनेर बोल्नु पर्यो। म कुनै अरू दिन आउनेछु। I will come some other day. I will come some other day. म कुनै अरू दिन आउनेछु। I will come some other day. अर्को छ एटलिस्ट। एटलिस्ट भनेको कमसे कम। कमसे कम त्यहाँ मैले भनेको मान, हैन? कमसे कम तिमीले यति त गर, कमसे कम तिमी त्यहाँ जान त सक्छौ। हामीले कमसे कम धेरै प्रयोग गर्छौँ नि, हैन? सो एटलिस्ट कमसे कम मेरो कुरा त सुन। At least listen to me. At least listen to me. कमसे कम मेरो फोन त उठाऊ, हैन? कमसे कम मसित कुरा त गर। यसरी तपाईँले बोल्नुहुन्छ। सो कमसे कम भनेको के हो त? At least, at least. Okay, अर्को छ बिङ अ। बिङ भनेको हुनुको नाताले, हैन? म तपाईँलाई पढाउँदैछु के त टिचरको नाताले, हैन? तपाईँ विद्यार्थीको नाताले पढ्दै हुनुहुन्छ, हैन? सिक्दै हुनुहुन्छ, हैन? यस्तो केही हुनुको नाताले बोल्नु पर्यो भने चाहिँ बिङ अको प्रयोग गर्ने। जस्तो साथी हुनुको नाताले म यहाँ आएँ। Being a friend I came here. Being a friend I came here. As a को रूपमा, एज अ को प्रयोग चाहिँ को रूपमा। म यहाँ शिक्षकको रूपमा काम गर्छु। तपाईँ कुनै पदको, पद स्तरको बारेमा, हैन? म यस्तोको कारण यस्तो यो रूपमा चाहिँ म यहाँ गार्जेनको रूपमा आएको छु, हैन? कुनै पद अथवा केही उसको रूपमा चाहिँ तपाईँले चाहिँ बोल्नु पर्यो भने चाहिँ एज अ भनेर बोल्नु पर्यो। I work here as a teacher. म यहाँ शिक्षकको रूपमा काम गर्छु। I work here as a teacher, हैन? यसरी चाहिँ परेको हुन्छ। अर्को छ फर्दर। फर्दर भनेको थप वा को अगाडि, हैन? थप अथवा अगाडिको भन्नु बोल्नु पर्यो भने चाहिँ थप, फर्दर। मलाई थप जानकारी दिनुहोस्। Give me further information. Give me further information. तपाईँ कुनै कुराको बारेमा सोधिरहनु भएको छ, तपाईँ त्यसमा चाहिँ अझै अगाडि जान्न अगाडिको कुराहरू पनि सोध्नु पर्यो अथवा थप जानकारी दिनुहोस् भनेर बोल्नु पर्यो भने चाहिँ give me further information. Okay, अर्को छ फर्मर। फर्मर भनेको भूतपूर्व, भूतपूर्व पहिलेको, हैन? भूतपूर्व प्रधानमन्त्री अथवा पूर्व प्रधानमन्त्री, पूर्व राष्ट्रपति, हैन? यसरी सुन्नुहुन्छ नि हामीले। सो पूर्व प्रधानमन्त्री, former prime minister. Since when. Since when भनेको कहिलेदेखि, कहिलेदेखि। तिमी यहाँ कहिलेदेखि बस्दैछौ? Since when have you been living here? Since when have you been living here? तिमी यहाँ कहिलेदेखि बस्दैछौ? Since when have you been living here? Till then, तबसम्म वा त्यतिन्जेल। जबसम्म, तबसम्म म यहीँ हुन्छु, तबसम्म, त्यतिन्जेल तिमी आउन्नौ, हैन? तबसम्म तिमी आउन्नौ। जस्तो तबसम्म म तिमीलाई अङ्ग्रेजी पढाउने छु। Till then I will teach you English. जबसम्म तपाईँ अङ्ग्रेजी सिक्नुहुन्न तबसम्म म तपाईँहरूलाई अङ्ग्रेजी सिकाउने छु वा पढाउने छु बोल्नु पर्यो। जस्तो कि तपाईँ कुनै कुरा गर्दै हुनुहुन्छ, हैन? तबसम्म म यस्तो गर्छु भनेर बोल्नु पर्यो भने चाहिँ so till then I will teach you English. Enough. Enough भनेको पर्याप्त, एकदम पर्याप्त भनेर बोल्नु पर्यो भने इनफ।
मसँग पर्याप्त पैसा छ। I have enough money. I have enough money. मसँग पर्याप्त पैसा छ। I have enough money. Okay, that's all for today. Thank you so much for watching.